Hello, hi everyone. अब आजको यो भिडियोमा चाहिँ हामीले यो एउटा क्वेसन पठाउनु भएको थियो हाम्रो, भनौँ न एकजना विद्यार्थी हो कि सर हो, जस विद्यार्थी हो जस्तो छ, विद्यार्थी छ, deep love Phuyal, the deep love Phuyal भन्ने आइडीबाट यो क्वेसन पठाउनु भएको थियो। अब यो क्वेसनमा चाहिँ के छ भने यो हाम्रो सेटको क्वेसन हो। यो चाहिँ अलिकति कन्फ्युजिङ क्वेसन छ, यो अलिकति कन्फ्युजिङ छ, अलिकति च्यालेन्जिङ पनि छ, थोरै डिफिकल्ट पनि छ है, र थोरै डाउटफुल क्वेसन छ। डाउटफुल भनेको त्यही कन्फ्युजिङ भइहाल्छ है, कन्फ्युजिङ अलिक बढी क्वेसन छ यो। ल क्वेसन अब यो सल्भ गर्छौँ हामीले। यो क्वेसन अब केही गरी एक्जाममा आयो भने 6 मार्क्समा आउने हो। यो क्वेसन केही गरी एक्जाममा आयो भने 6 मार्क्समा आउने हो। यो सेटको क्वेसन हो है। क्वेसन रिड गरौँ एकचोटि है। In a school the ratio of students who like computer but not social studies to the students who like social studies but not computer is 7:5, and the ratio who don't like both subject to the students who like both subject is 3:5. त्यसपछि फेरि इन्फर्मेसन छ, if 60% student like both subject and 60 students like only one of the subject, then find the number of students in the school. अनि बी नम्बरमा find the number of students who like both subject. C नम्बरमा show all the results in Venn diagram. D नम्बरमा find the percentage of students who like only computer है। अब यो क्वेसन सुरुमा के को रेसियो दिएको हो? Ratio of students who like computer but not social studies to the students who like social studies but not computer. यसलाई थोरै यो हाम्रो दुईवटा सेटको क्वेसन हो, एउटा कम्प्युटर अनि अर्को सोसल स्टडिज। एकछिनको लागि सिम्पल एउटा भेन डायग्राम बनाऊँ, एकछिनको लागि एउटा सिम्पल भेन डायग्राम बनाऊँ, रफ क्यालकुलेसन गर्छौँ अहिले एकछिन हामीले है। फर्स्टमा के छ हामीसँग सोसल, ए यो मार्कर चेन्ज गरौँ म एकछिन है, म मार्कर चेन्ज गरौँ एकछिन। फर्स्टमा रफ क्यालकुलेसन एकछिन गरौँ हामी। मानौँ यो हाम्रो सोसल स्टडिज हो र यो हाम्रो कम्प्युटर हो सब्जेक्ट, र यो टोटल स्टुडेन्टको लागि हामीले यो युनियन सेट बनायौँ हो। अब चाहिँ के गर्छौँ भने let suppose यो चाहिँ कम्प्युटर हो र यो चाहिँ सोसल हो। Let suppose भन्ने यो कम्प्युटरमा पर्ने, कम्प्युटरको सेटमा पर्ने स्टुडेन्ट्स र सोसलको सेटमा पर्ने स्टुडेन्टको यो इन्फर्मेसन यसमा हामीले रफली अहिले प्लेस गर्छौँ। अब यो स्टेटमेन्टलाई रिड गरौँ। The ratio of students who like computer but not social studies, who like computer but not social study भनेपछि यति पार्ट हुने हो। Who like computer but not social study भनेको यति पार्ट हो। यति स्टुडेन्ट के छ हाम्रो, यति स्टुडेन्ट के छ हाम्रो, these students are those students who like computer but not social studies. These students are those students who like computer but not social studies. अनि यो students, these are those student who like social studies but not computer. These are those students who like social studies but not computer. हो त क्वेसनमा सुरुमा रेसियो दिएको हो, the ratio of students who like computer but not social studies. हो त who like computer but not social studies भनेको who likes computer only को कुरो खासमा हो। The ratio of students who like computer but not social studies को अर्थ के हो भने who likes computer only है। र अर्को the ratio of students who like computer but not social studies to the student who like social studies but not computer. Who like social studies but not computer भनेको who like social studies मात्रै हो। हो त यो पार्टमा पर्ने स्टुडेन्ट र यो पार्टमा पर्ने स्टुडेन्टको रेसियो गिभेन हो कति, 7:5 है। भन्ने यस्तो गरौँ न, यो हामीले यो पार्टलाई के भन्न सक्छौँ? ओन्ली कम्प्युटर। र यो पार्टलाई हामीले के भन्न सक्छौँ? ओन्ली सोसल स्टडिज हो। त यो दुईवटाको रेसियो गिभेन हो एकर्डिङ टु क्वेसन। यो हो गिभेन हाम्रो according to question. N only C to N only सोसलको ratio कति हो? 7:5 हो। N only computer to N only सोसलको ratio कति हो? 7:5 according to question, according to question हो। यसलाई बरु म यतापट्टि लेखौँ न है। ल, यो सेट खासमा मैले उतापट्टि बनाउनु पर्ने थियो, ठिकै छ, केही छैन। ल, एकर्डिङ टु क्वेसन यो सोलुसन ए यत्तिका। ल, सोलुसन लेखौँ अनि त्यहाँदेखि according to question N only computer to N only सोसलको ratio हाम्रो कति हो? 7:5, 7:5। त्यसपछि अर्को इन्फर्मेसन के हो? And the ratio who don't like both subject, who don't like both subject भनेको एनसी युनियन यसको कम्प्लिमेन्ट हो त्यो, अनि to the student who like both subject त्यो भनेको एनसी इन्टरसेक्सन यस हो, त्यसको रेसियो कति हो? 3:5 हो। त मिन्स एनसी युनियन यसको कम्प्लिमेन्ट, एनसी युनियन यसको complement to NC intersection S, NC intersection S, यो रेसियो हाम्रो कति हो? 3:5। यो रेसियो हाम्रो कति हो? 3:5, 3:5 हो। अब यो सेटलाई बरु म उतापट्टि बनाउँ है, यसलाई मेटिहालौँ म, अनि त्यसपछि यसलाई छेउमा बनाउनु बरु म, होइन। ल, ल, यो चाहिँ हाम्रो के हो? कम्प्युटर। यतापट्टि के हो? यो हाम्रो सोसल हो। यो सेटलाई छुट्टै मैले राखिदिएँ यतापट्टि, अनि उतापट्टि लेख्न सजिलो हुन्छ मलाई। ल हो त यो गिभेन हो एकर्डिङ टु क्वेसन। यो के हो? Who don't like both subject. यो पार्ट के हो हाम्रो? Who don't like both subject. यो पार्ट के हो हाम्रो? Who don't like both subject, C union एसको complement. र यो पार्ट के हो हाम्रो? सी इन्टरसेक्सन एसको एन। सो यो भनेको हाम्रो हु लाइक बोथ सब्जेक्ट हो। त यो के हो? रेसियो हो। यो के हो? रेसियो हो। रेसियो हो कसको? Who don't like both subject to who like both subject. यो रेसियो हो। कसको रेसियो हो? Who don't like both subject to who like both subject. र यो रेसियो हो कसको? यो कसको रेसियो हो? Who likes computer only to who like social only, who like computer only to who like social only. अब यो who like computer only to who like social only त क्वेसनमा गिभेन छैन, तर who like computer भन्नुको अर्थ, who like computer only भन्नुको अर्थ who like computer but not social study त भन्नु हो नि त। Who like computer but not social study भन्नुको अर्थ के हो कि who like computer only, र who like social studies only but not who like social studies only भन्नुको अर्थ के हो भने who like social studies but not computer. So त्यो चाहिँ त्यति भयो हैन। यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ कि छैन? क्लियर छ। त्यसलाई अब यतापट्टि म एउटा सानो इन्फर्मेसन लेखिहालौँ है, यो जस्ट बुझाउनको लागि। We know लेखौँ न म हैन। सोल्युसन हामीले यतापट्टि यो गर्ने हो, तर यो मैले बुझाउनको लागि बताइदिएँ। We know students who like computer but not social study is same as we know students who like computer only but not, who like computer but not social studies, who like computer but not social studies, but not social studies is same as who likes computer only, is same as the students who like computer only, is same as the students who like computer only, Who like computer only. यो मैले के लेखेको हो भने students who like computer but not social studies is same as the students who like computer only. यस्तो स्टुडेन्ट जो कम्प्युटर लाइक गर्छ तर सोसल लाइक गर्दैन, त्यो भनेको यस्तो स्टुडेन्ट हो कि जो चाहिँ कम्प्युटर मात्रै मन पराउँछ हो। अनि अर्को यसैमा अब and the students who like social but not computer is the same as the student who like social studies only हो। अनि त्यो चाहिँ अब यो पनि मेट्नु पर्ने भयो कि क्या हो अब। ल त जे होस् यसलाई म बरु लेखिहालौँ नि यतै। एन्ड हो, ल ठिकै छ। एन्ड अथवा सो यसलाई के भन्न सक्छौँ भने हामीले so students who like computer but not social studies, who like computer but not social studies, but not social studies can be represented by n only computer, n only computer, n only computer हो। र सिमिलरली हो, अब यो क्वेसनको पार्ट चाहिँ के गर्नु पर्यो भने यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो क्वेसन र यो सबै पार्ट। अनि बल्ल म यहाँबाट फेरि मेटेर गराएँ है। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो अनि यो पछि फेरि मैले मेटेर गराएँ है। अथवा यो पछि मैले लेख्ने हो, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ अनि बल्ल मैले फेरि यो students who like social studies but not कम्प्युटरको यस्तै लेखिदिने हो मैले है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। अब यो पछि फेरि मैले गराएँ। अब स्टुडेन्ट्स who like यहाँ म लेख्छु social studies but not computer लेख्छु यहाँ म है त, त्यो लेखौँ मैले है। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। मैले मेटेँ र अब म के लेख्छु भने who like social studies, who like social studies but not computer, but not computer, but not computer is same as the student who likes social studies only, who like social studies only. STUD भनेपछि सोसल स्टडिज बुझ्नु पर्यो only. So students who like social studies, who like social studies, STU बाट बुझ्नु पर्यो स्टडी है, social studies but not computer, but not computer, but not computer can be represented by N only yes, N only yes हो। अब यसैको रेसियो गिभेन हो नि त 7:5 हो, यसैको रेसियो गिभेन हो 7:5। The ratio of students who like computer but not social studies to the student who like social studies but not computer is 7:5 हो। त N only C र रेसियो N only S को 7:5। र अर्को त अब यतिकै बुझिन्छ। And the ratio who don't like both subject to the student who like both subject, कुनै पनि सब्जेक्ट मन नपराउने र दुवै सब्जेक्ट मन पराउने स्टुडेन्टको रेसियो कति हो? 3:5 हो। त कुनै पनि सब्जेक्ट मन नपराउने भनेको सी युनियन एसको कम्प्लिमेन्ट, यता बाहिरको स्टुडेन्ट, यो बाहिरको यो स्टुडेन्ट पर्छ र यसको रेसियो टु यसको ratio, the ratio of these students who don't like both subject to these students who like both subject is 3:5 according to question. So NC union S complement of ratio NC intersection S is 3:5 according to question.
अर्को इन्फर्मेसन के हो भने if 60% of student like both subject, यो स्टुडेन्ट जुन छ त्यो चाहिँ 60% स्टुडेन्ट हो। हो त त्यो चाहिँ लेखौँ, NC intersection S is equals to 60% of total student, 60% of total student, 60% of total student. अर्को इन्फर्मेसन के छ, एन्ड हो, and 60 students like only one of the subject, like only one of the subject, only one of the subject भनेको N only C plus N only S, only one of the two set भनेको N only A plus N only B। मानौँ यहाँ क्यापिटल ए र यहाँ क्यापिटल बी मिन्स ए र सेट ए र सेट बी छ भने who likes only one of the set भनेको only one of the out of two set A and B भनेको N only A plus N only B हुन्छ। सो यहाँ दुईवटा सेट छ कम्प्युटर र सोसल भने who likes only one and 60 student like only one of the subject भनेको only one of the subject भनेको N only computer plus N only social हो त 60 student like only one of the subject त्यो भनेको N only C plus N only S, N only C plus N only S को भ्यालु कति हो? 60 हो। यो भ्यालु कति हो? 60 हो। N only computer plus N only सोसलको value कति हो? 60 हो। अथवा यो 60 स्टुडेन्ट के हो हाम्रो? Who likes only one of the subject, यो 60 स्टुडेन्ट्स के हो हाम्रो? Who likes only one of the subject। यसलाई थोरै तल लेखौँ न म, who likes only one of the subject, who likes only one of the subject हो। ल यति इन्फर्मेसन भयो हाम्रो हो। अब यो पार्ट मैले मेटिहालेँ है, यो पार्ट मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। इनफ्याक्ट यो सबै क्वेसन पनि अब भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले माथिबाटै मेटेर अब इन्फर्मेसन त सबै लेखिसकेकै छु मैले, र यो डायग्राम पनि हामीसँग छँदैछ, इन्फर्मेसन सबै लेखिसकेकै छु मैले, यो डायग्राम भेन डायग्राम छँदैछ। सो बाँकी पार्ट मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। ल यो मैले मेटिहालेँ है। ल बाँकी पार्ट मैले मेटिहालेँ। यो चाहिँ अघि मैले भिडियो पज गरेर नोट गर्न अथवा स्क्रिनसट लिन भनिदिएको थिएँ हो। ल अब हेरौँ हामीले, यो हाम्रो इन्फर्मेसन हो। यो हामीले एकर्डिङ टु क्वेसन यो इन्फर्मेसन लेख्यौँ। एकर्डिङ टु क्युएन भनेको क्वेसन बुझ्नु पर्यो। एन ओन्ली सी र एन ओन्ली यसको रेसियो हो 7:5 र N only C plus N only यसको भ्यालु 60 हो। अब यो रेसियोको कमन फ्याक्टर हामीले यक्स मानौँ एकछिनको लागि है। यो रेसियोको कमन फ्याक्टर हामीले एकछिनको लागि यक्स मानौँ हो। त यो पछिको पार्ट मैले यतापट्टिबाट गराएँ। Let x be the common factor of, x be the common factor of antecedent and consequent, antecedent and consequent, antecedent and consequent of the ratio, antecedent and consequent of the ratio 7:5, consequent of the ratio 7:5। यो के लेखेको हो मैले? अब यो let x be the common factor of antecedent and consequent of the ratio हो। त यो जुन रेसियो हो नि हाम्रो 7:5, यो रेसियो हो नि हाम्रो 7:5 हो। त यो रेसियो कसरी आएको हुन्छ? जस्तो कि एक्चुअल भ्यालु होला एकछिनको लागि मानौँ, एकछिनको लागि यो 56 र 40 एकछिनको लागि मानौँ, यो त रेसियो हो नि, यसको एक्चुअल भ्यालु केही अर्कै होला। मानौँ 56 र 40 हो, मानौँ 56 र 40 हो, अनि बल्ल 8 7 जा 56 र 8 5 जा 40 गरेर हामीले रेसियो निकाल्छौँ होइन। हो त 8 र 8 हामीले क्यान्सल गऱ्यौँ नि त, माथिबाट 8 कमन गरेर क्यान्सल र तलबाट 8 कमन गरेर त्यो 8 चाहिँ क्यान्सल गऱ्यौँ हो। त यो माथिको पार्टलाई हामीले एन्टिसिडेन्ट र तलको पार्टलाई कन्सेक्वेन्ट भन्छौँ हामीले रेसियोमा। सो एन्टिसिडेन्ट र कन्सेक्वेन्टको कमन फ्याक्टर हामीले कट गऱ्यौँ होइन। हो त जे कमन फ्याक्टर कट गऱ्यौँ नि, हो त्यो कमन फ्याक्टर अब यहाँ 8 हो, तर अब यो 7:5 को रेसियोको एन्टिसिडेन्ट र कन्सेक्वेन्टको एक्चुअल कमन फ्याक्टर के हो, के थाहा हामीलाई? थाहा छैन नि। हो त, त्यो हामीले मान्ने हो कि let x be the common factor of antecedent and consequent of the ratio 7:5 है। Then अब यो मैले बुझाइसकेँ है। रेसियोलाई मैले यसरी डिल गर्छु है, रेसियोलाई मैले यसरी डिल गर्छु। अरू सरहरूले सिधै 7x र 5x भनिदिनुहुन्छ, त्यो बेग्लै कुरो छ, त्यो पनि गर्न मिल्छ है। तर मैले रेसियोलाई यसरी डिल गर्छु है। ल, अब यो यसको र यसको कमन फ्याक्टर एक्स हो भनेर हामीले लेट गरिसकेपछि then actual value of antecedent and consequent, antecedent and consequent, antecedent and consequent of the ratio 7 is to 5 are, of the ratio 7 is to 5 are, of the ratio 7 is to 5 are 7x and 5x, 7x and 5x। अब त्यो रेसियोको एक्चुअल भ्यालु के हुने भयो? त्यो रेसियोको जुन एन्टिसिडेन्ट र कन्सेक्वेन्ट हो, त्यसको एक्चुअल भ्यालु के हुने भयो? 7x र 5x है। अब सो एन ओन्ली सीको भ्यालु कति हुने भयो? 7x। र एन ओन्ली एसको भ्यालु कति हुने भयो? 5x हो। अब यो सङ्ख्या हामीलाई थाहा भइसक्यो, एन ओन्ली सी र एन ओन्ली एसको भ्यालु। तर अब according to question N only C plus N only एसको value 60 हो। सो के गर्न सक्छौँ भने we have N only C plus N only एसको value कति हो? 60 हो। हो, यहाँ अब यो एन ओन्ली सी र एन ओन्ली एसको भ्यालु राख्यौँ यहाँ हामीले, 7x plus 5x equal to 60। यो भनेको हाम्रो 12x equals to 60। यो भनेको हाम्रो x equal to 60 by 12, that is 5, that is 5। यक्सको value हामीले निकालिसक्यौँ। सो अब N only C, therefore N only सीको भ्यालु कति हुन जान्छ? 7x, त्यो भनेको 7 मल्टिप्लाई 5, त्यो भनेको 35। र अब एन ओन्ली एस निकालौँ हामीले। एन ओन्ली एसको भ्यालु कति हुन्छ हाम्रो? 5x, त्यो भनेको 5 मल्टिप्लाई 5, त्यो भनेको 25। यसरी हामीले एन ओन्ली सी पनि निकाल्यौँ, एन ओन्ली एस पनि निकाल्यौँ हो। अब हामीले के गर्छौँ भने यो पार्ट निकालिसकेपछि अब बाहिरको पार्ट हो, एनसी युनियन एस कम्प्लिमेन्ट र एनसी इन्टरसेक्सन एस कम्प्लिमेन्टको, सरी, एनसी युनियन एसको कम्प्लिमेन्ट र एनसी इन्टरसेक्सन एसको रेसियो पहिल्यै गिभेन छ। एनसी युनियन एसको कम्प्लिमेन्ट र एनसी इन्टरसेक्सन एसको रेसियो पहिल्यै गिभेन छ 3:5 भन्ने। यो रेसियोको कमन फ्याक्टर फेरि हामीले यक्स नमानेर वाइ मान्छौँ र त्यहाँदेखि फेरि लेख्दै लेख्दै आएर एनसी युनियन एस कम्प्लिमेन्टको भ्यालु 3y हुन जान्छ र एनसी इन्टरसेक्सन एसको भ्यालु 5y हुन जान्छ। हो त, त्यो अब मैले सिमिलरली गरेर लेखिदिएँ। एउटा रेसियो मैले डिल गरिदिएको हो भने बाँकी रेसियो यसरी नै डिल गर्नु पर्यो है। ल, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। अब मैले त्यो अर्को रेसियोको डिल गरेँ। Let y be the common factor of antecedent and consequent of the ratio 3:5, 3:5 यो। Then actual values of antecedent and consequent of the ratio 3:5 are अब यो 5 are 3x and 5x are 3x होइन, 3y and 5y, 3y and 5y। So यो पार्ट मेटिहालौँ म अब है। अघि मैले भिडियो पज गरेर नोट गर्ने अथवा स्क्रिनसट लिन भनेको थिएँ। सो यो पार्ट मैले मेटेँ। सो एनसी युनियन एसको कम्प्लिमेन्ट, सी युनियन एसको कम्प्लिमेन्टको भ्यालु कति हुने भयो? 3y। And NC intersection एसको value कति हुने भयो? 5y हो। ल, अर्को इन्फर्मेसन हामीसँग के छ भने NC intersection S equal to 60% of the total student। NC intersection एसको value कति हो? 60% of the total student हो त। अब यो त हामीलाई थाहा भइसक्यो नि, सी इन्टरसेक्सन एस 5y हो। यो भ्यालु एकछिनको लागि यो कति हो, यसमा अब भेन डायग्राममा एकछिन प्लेस गरौँ है।
अहिले भेन डायग्रामको हेल्पले हामीले सल्भ गर्छौँ अनि बी नम्बरको एन्सर भेन डायग्राम छुट्टै बनाइदिन्छौँ। यो भ्यालु 5y हो र यो भ्यालु हाम्रो कति हो? 3y हो। यो चाहिँ के हो? 3y C union S complement र 5y के हो? सी इन्टरसेक्सन एसको नम्बर, हैन? र यो पार्ट मेटेर हामीसँग छ त भ्यालु 35, हैन? यो भ्यालु यहीँ छ नि, एन ओन्ली सी 35, एन ओन्ली सीको भ्यालु हाम्रो कति हो? 35। एन ओन्ली सीको भ्यालु हाम्रो कति हो? 35। र एन ओन्ली एसको भ्यालु पनि छ हामीसँग 25, एन ओन्ली एसको भ्यालु पनि छ हामीसँग 25 हो। एन ओन्ली एसको भ्यालु पनि छ हामीसँग 25 र एन ओन्ली सीको पनि 35 र यो चाहिँ सी इन्टरसेक्सन एसको भ्यालु 5y निकाल्यौँ हामीले र एन सी युनियन एस कम्प्लिमेन्टको भ्यालु 3y निकाल्यौँ भने यो फिगरलाई हेरेर टोटल स्टुडेन्टको नम्बर हामीले प्रेडिक्ट गर्न सक्छौँ। यो फिगरलाई, यो भेन डायग्रामलाई हेरेर हामीले टोटल स्टुडेन्टको नम्बर हामीले प्रेडिक्ट गर्न सक्छौँ, जुन चाहिँ के हुने हो? 35 plus 25 plus 5y plus 3y। यो हाम्रो टोटल स्टुडेन्ट हुने हो। Using the Venn diagram we can predict the total number of students, which is 35 plus 25 plus 5y plus 3y. So using the Venn diagram, total number of student, NO dot भनेको नम्बर बुझ्नु पर्यो, एनओ डट भनेको नम्बर बुझ्नु पर्यो र सिम्पल एनओ भनेको त्यो नो हो फेरि है, सिम्पल एनओ भनेको नो हो, अनि त्यो नो फेरि होइन, हामीले यहाँ नम्बर लेख्ने हो भने एनओ डट लेख्नु पर्यो है। Total number of student can be using Venn diagram, total number of student equal to 35 plus equal to, म तल लेखौँ न, equal to 35 plus 25 plus 3y plus 5y plus 3y अथवा एउटै कुरो हो, 3y plus 5y अथवा 5y plus 3y है। ल, using Venn diagram total number of student equal to this much. यो भनेको कति हो? 35 plus 25 60 plus 5y plus 3y मिलाएर 8y। यो हाम्रो के हो? टोटल नम्बर अफ स्टुडेन्ट हो। अब क्वेसन के हो कि एन सी इन्टरसेक्सन एसको भ्यालु कति हो? 60% of total student. C intersection एसको भ्यालु कति हो? 60% of total students. Again according to question, we have NC intersection S, NC intersection S is equals to 60% of NU, NU भनौँ न अथवा टोटल स्टुडेन्ट हैन, 60% of NU अथवा 60% of total student एउटै कुरो हो। टोटल स्टुडेन्ट भनेको के हो हाम्रो? NU हो। टोटल स्टुडेन्ट भनेको के हो हाम्रो? NU हो। यसलाई थोरै यतापट्टि लेखौँ है। एट 60% of NU हो हाम्रो, यो भी जस्तो भयो फेरि है। ल, 60% of NU, NU भनेको हाम्रो के हो? Total number of student. अब यो NC intersection एसको भ्यालु कति हो? According to question from the Venn diagram 5y। So यहाँ भ्यालु राखौँ हामीले 5y, यहाँ भ्यालु राखौँ 5y। 60% भनेको 60 अपन 100, अफ भनेको मल्टिप्लाई, NU भनेको भर्खर हामीले निकाल्यौँ total number of student, that is यसलाई भनौँ न मैले, that is N union NU हो। यो देयरफोर NU को भ्यालु हो, देयरफोर NU को भ्यालु कति हो? 60 प्लस 8y। So यहाँ मल्टिप्लाई 60 प्लस 8y हुने भयो। अब यसलाई सल्भ गरेर हामीले y निकालिहाल्छौँ र y निकालिसकेपछि यो क्वेसन अलमोस्ट सल्भ भइसक्यो। यहाँबाट y निकालेपछि क्वेसन अलमोस्ट सल्भ भइसक्यो है। सो म माथिबाट मेटेर अनि बल्ल यो y solve गरौँ है। माथि यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। यो मैले माथिबाट मेटेर चाहिँ गराएँ है। ल, मैले यो मेटिहालौँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। माथिबाट यो मैले मेटेर यो इक्वेसन माथि सल्भ गरेँ है। ल, यो मैले मेटिहालेँ है।
र त्यसपछि त्यो तलको इक्वेसनलाई माथि सल्भ गर्छु मैले। ल, यहाँबाट एकचोटि के गरौँ भने पुरै इक्वेसन म एकचोटि माथि सारौँ है, पहिला सारौँ माथिमा एकचोटि। और 5y equal to, और 5y equal to 60 upon 100लाई म एकचोटि बरु के गरौँ भने 5ले यसलाई 5ले नगरेर 23 जा 60 र 25 जा 100 गरौँ न म। 23 जा 60, 25 जा 100 हो। सो 3 अपन 5 लेखौँ बरु माथिमा, 3 अपन 5, 23 जा 60 र 25 जा 100 मैले क्यान्सल गरेको हो 60 अपन 100लाई, र multiply 60 plus 8y, multiply 60 plus 8y। अब यो 5ले यता मल्टिप्लाई गरौँ, त्यो 3ले उतापट्टि मल्टिप्लाई गरौँ। 5y multiply 5y 5 भइहाल्छ क्रस मल्टिप्लाई गरेर, र यतापट्टि हाम्रो 3 मल्टिप्लाई 60 प्लस 8y हो। यो मल्टिप्लाई सल्भ गरौँ अनि वाई सल्भ गरौँ अनि क्वेसन अलमोस्ट सल्भ भइसकेको हो। 5y into 5 मिलाएर हाम्रो 25y र 3 मल्टिप्लाई 60 180 र 3 मल्टिप्लाई 8y मिलाएर 24y। अब 25y र यो 24y यता ल्याएर माइनस गरिदिन्छौँ र वाइको भ्यालु हामीले निकालिहाल्छौँ। 25y minus 24y equal to 180, equal to 180। र यहाँबाट 25y minus 24y मिलाएर वाइको भ्यालु हामीले कति निकाल्यो? 180। र वाइको भ्यालु 180मा हो, वाइको भ्यालु 180 हो, इन्टरसेक्सन त 5y हो, त्यो भनेको 180 इन्टु 5 त्यो 900 हो। सी इन्टरसेक्सन एसको भ्यालु कति हो? 900। र सी युनियन एसको भ्यालु 3 इन्टु 180, that is 540 है। सो अब यो पार्ट मेटिहालौँ म, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। अब यो सबै पार्ट मेटिहालौँ न, यो अब सल्भ भइसक्यो त हाम्रो होइन। सो यो सबै पार्ट मैले मेटिहालेँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ है। ल, यो मैले सबै मेटिहालेँ है, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है हामीले यो। ल, यो क्वेसनको नि इन्फर्मेसन मेटिहालेँ मैले। अब हामीले त्यहाँबाट भ्यालु निकाल्छौँ। Therefore N C intersection S equal to कति हो भ्यालु? 5y। अनि यो वाइको भ्यालु 180 यहाँ पुट गर्छौँ हामीले र एनसी इन्टरसेक्सन एसको भ्यालु निकाल्छौँ 5 इन्टु 180। यो भ्यालु 900 आयो के, यो भ्यालु यो लास्ट ठुलो भ्यालु आयो यो है, यो 35 यो 900 है। ल ठिक छ, जति आयो नि अब क्वेसनको जे डाटा छ त्यो क्वेसनको डाटा अनुसार यो भ्यालु यति नै आउँछ, क्वेसनको डाटा अनुसार यो भ्यालु यति नै आउँछ है। ल अब एन सी युनियन एसको कम्प्लिमेन्ट निकाल्छौँ। सी युनियन एसको कम्प्लिमेन्ट कति हो? 3y। अब यहाँ वाइको भ्यालु राख्छौँ 180 अनि 3 मल्टिप्लाई 180 भनेको 540 हो। त यो भ्यालु 540 हुने भयो सी युनियन एसको कम्प्लिमेन्ट है। अब हामीले यो ए नम्बरको क्वेसनमा के थियो हाम्रो? Find the total number of student होइन। ए नम्बरको क्वेसन हाम्रो के थियो? Find the total number of student हो। त ए नम्बरको क्वेसन अब गर्छौँ हामीले, यो सबै सल्भ गरिसक्यो भने अब त्यो क्वेसन जो जे थियो हाम्रो त्यसको ए नम्बर अब गर्छौँ। ए नम्बरको क्वेसन के थियो हाम्रो? Find the total number of student. मसँग क्वेसन अझै छँदैछ, मैले कपीमा लेखेर राखेको हो। Find the number of students in the school भनेपछि यो total, therefore total number of student in the school, total number of student in the school, total number of student in the school that is NU, that is NU। NU को भ्यालु कति हुने भयो? 60 प्लस 8y। यो अघि पनि हामीले निकालेको थियौँ 60 प्लस 8y। अब यहाँ y को भ्यालु राखिदिन्छौँ 60 प्लस 8 अनि y को भ्यालु हामीले कति निकाल्यो? 180 हो। अब यो 8 मल्टिप्लाई 180 मिलाएर 1440, यो भ्यालु कति हो हाम्रो? 1440। 1440 प्लस 60 मिलाएर यो भ्यालु हाम्रो कति हो? 1500। Therefore total number of students in the school कति हुने भयो? 1500। Therefore total number of students in the school कति हुने भयो? 1500। ए नम्बरको क्वेसन हामीले सक्यौँ र अब बी नम्बरमा हाम्रो के थियो? Represent the above information in Venn diagram, find the number. होइन, सी नम्बरमा थियो show all the results in Venn diagram. यो सी नम्बरको क्वेसन सल्भ गरिहालौँ न बरु यहीँ होइन। भेन डायग्राममा 3 इन्टु 180 गरेर कति हो? 3 इन्टु 180 गरेर कति हो? 540।
सो यो चाहिँ 540 लेखौँ बाहिर, 540 र यता 5 इन्टु वाइ भनेर 5 इन्टु 180 गरेर 900 हो। यो भेन डायग्राम पनि सी नम्बरको एन्सर यो हो। यो हाम्रो चाहिँ सी नम्बरको एन्सर यो हो। ए नम्बरको एन्सर हामीले गऱ्यौँ, सी नम्बरको एन्सर गऱ्यौँ। अब बी र डी गर्छौँ, अब बी र डी गर्छौँ। यो चाहिँ माथिपट्टिबाट मैले मेटिहालौँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। अनि बल्ल म बी र डी चाहिँ माथि सल्भ गर्छु है। ल, यो मैले मेटिहालेँ। अब यो सबै क्वेसनको डाटा यहाँ भेन डायग्राममा छँदैछ, त्यसको हेल्पले सबै सल्भ गरौँला। अब बी नम्बरमा के हो? Find the number of student who like both subject. Who like both subject भनेको यो सी इन्टरसेक्सन यस 900 हो। त यो बी नम्बरको एन्सर यहीँ छ है। B number, therefore the total number of student who like both subject, total number of student who like both subject, total number of student who like both subject, who like both subject, that is NC intersection S, that is N C intersection, that is N C intersection S को भ्यालु कति हुने भयो? यहीँ छ 900 हो। सो यो क्वेसन बी नम्बर यहीँ सल्भ सकियो, 900 हो। बी नम्बरको यहाँसम्म, यहाँबाट यहाँ यहाँ यसरी गर्दै यहाँसम्म आउने हो। एबिसी सक्यौँ हामीले। डी नम्बरमा के हो? Find the percentage of students who like only computer. Who like only computer कति हो? 35। यसको पर्सेन्टेज निकाल्नु पर्ने हो है। भने यसको number divided by total number of student हो। Find the percentage of student who like only computer अथवा who like computer only एउटै कुरो हो। अब यो इङ्ग्लिसको सरको काम हो, ओन्ली कम्प्युटर हुने हो कि कम्प्युटर ओन्ली, जसो who like computer only अथवा who like only computer हो। त यस्तो स्टुडेन्टको नम्बरको पर्सेन्टेज निकाल्नु पर्यो जुन चाहिँ कम्प्युटर मात्रै मन पराउँछ। त्यो भनेको कम्प्युटरको विद्यार्थीको नम्बर डिभाइडेड बाई टोटल स्टुडेन्टको नम्बर इन्टु 100 हो। त डी नम्बरको पार्टको लागि मैले यतापट्टि यो छुट्टै गराइदिएँ। डी नम्बरमा के हो? There four सिधै लेखौँ न म होइन, percentage of student who, percentage of student, percentage of students, percentage of students who like, percentage of students who like computer only हो न, who like only computer, who like only computer, who like only computer, who like only computer. यो भनेको number of students who like computer only, यो भनेको number of student who like computer only divided by total student, number of student who like only computer, who like only computer divided by total number of student, divided by total number of student, divided by total number of student multiply उतापट्टि 100, मल्टिप्लाई यतापट्टि कति गर्ने हो? 100 अनि पर्सेन्टेज लेखिदिने हो। हो, यसरी गरेर हामीले त्यो डी नम्बरको क्वेसन सक्छौँ। यसरी गरेर हामीले क्वेसन नम्बर डी सक्छौँ। अब यो भ्यालु राखौँ अनि सल्भ गरौँ है। यो number of student who like only computer यहीँ छ 35 हो। यो भ्यालु माथि 35 र टोटल नम्बर अफ स्टुडेन्ट हामीले निकालेको यहीँ छ, यहाँ new total number of student in the school 1500 हो। यहाँ 35, यहाँ 1500, त्यहाँ 100% अनि सल्भ गरौँ यो हो। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ एकछिन है। यो मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटिहालेँ। यति मात्रै चाहियो मलाई है। हो त यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले एकछिन मेटिहालेँ है, त्यसलाई सल्भ गरौँ है मैले। ल, यति मात्रै मलाई चाहिने हो स्पेस। अब यति चाहियो। अब यो मेटे पनि के काम। ल, number of student who like only computer कति हो? 35 र टोटल नम्बर अफ स्टुडेन्ट कति हो? 1500 र इन्टु 100% हो। यो दुईवटा जेरोले यो दुईवटा जेरो हामीले क्यान्सल गर्न सक्छौँ। यो दुईवटा जेरोले दुईवटा जेरो खासमा क्यान्सल भएको होइन, खासमा 100ले 1500लाई डिभाइड गर्यो अनि 15 बनायौँ हो। सो यो सिम्पल म्याथ हो कि यो हो। यो 100ले यो 1500लाई क्यान्सल गरेर 15 लेख्ने हो अनि बाँकी कति आउने भयो माथि? 35 अनि तल कति हुने भयो? 15।
र यसलाई चाहिँ 5 7 जा र यसलाई 5 3 जा। So 7/3% student, 7/3 percentage student who like only computer है। Therefore 7/3% of student who like only computer है। हो त डी नम्बर पनि यसरी सकियो। Therefore 7/3 percentage अथवा यसलाई हामीले मिक्स्ड फ्र्याक्सनमा लग्यो भने 3 2 जा 6 1 7 हैन, 2 whole 1/3 percentage students like only computer, like only computer अथवा लाइक कम्प्युटर ओन्ली अथवा लाइक ओन्ली कम्प्युटर। यसरी गरेर हामीले यो क्वेसन सक्यौँ हो। अब यो क्वेसन यसरी गरेर हामीले सक्यौँ। क्वेसन अब टिचरको लागि इजी भए पनि स्टुडेन्टको लागि यो क्वेसन थोरै कन्फ्युजिङ छ र गाह्रो छ। अब यो यत्रो 900 आउँछ भनेर हामीलाई डाउट लाग्न थाल्छ कि यो गरेको रङ हो कि, यो 540, यो 35, यो 25, यो 35 के हो? ओन्ली पोर्सन अफ कम्प्युटर है। हामीले यो ठाउँमा कस्तो डाटा राख्ने हो, यो ठाउँमा कस्तो डाटा राख्ने हो, एन ओन्ली सीको डाटा। यो ठाउँमा कस्तो डाटा राख्ने हो, एन ओन्ली सीको डाटा हो। त यो डाटा कति छ? 35 ओन्ली। यो डाटा कति छ हाम्रो? 35 ओन्ली हो। र यो डाटा कस्तो हो? 25 N only S, N only S हो। ल अब यो एन ओन्ली सी 35 र एन ओन्ली एस 25 र एन सी इन्टरसेक्सन यसको भ्यालु 900 र एन सी युनियन यसको कम्प्लिमेन्ट 540। अब यो 900 यो 540 नै आउँदा स्टुडेन्टहरूलाई डाउट लाग्न थाल्छ कि हामीले यो गरेको रङ हो कि हो त। त्यो रङ होइन, त्यो भ्यालु 900 र 540 नै आउँछ। अब यो क्वेसनकै डाटा यस्तो रहेछ कि, यो क्वेसनकै डाटा यस्तो रहेछ, त्यही भएर यो 900 र यो 540 आएको हो। त्यो रेसियोहरूलाई हामीले सानो बनायो भने यो सङ्ख्याहरू पनि सानो आउँछ है। रेसियोको नम्बरलाई हामीले सानो, त्यो सङ्ख्याहरूलाई सानो सानो बनायो भने रेसियोलाई पर्सेन्टेजलाई भने यो सङ्ख्याहरू पनि सानो सानो आउँछ है। नभए त्यही राख्ने हो भने यही आउँछ र यो रङ होइन, यति नै गर्ने हो र यो राइट हो। अब भिडियो यदि त्यस्तो इम्पोर्टेन्ट लाग्यो भने आफ्नो साथीहरूलाई आफूले सब्सक्राइब गरौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ र साथीहरूलाई पनि सब्सक्राइब गर्न, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न लगाउँ है। र भिडियोलाई म्याक्सिमम सेयर गरौँ, भिडियोलाई म्याक्सिमम सेयर गरौँ। भिडियोमा केही एडभाइस सजेसन दिनुपर्नेछ भने एडभाइस सजेसन दिउ थ्रु कमेन्ट, अनि then त्यो अनुसारले म सुधार गरौँला। र हामीले टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ, अनि बल्ल मात्रै प्रोग्रेस हुने हो। र च्यानललाई पनि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरौँ, अनि बल्ल हाम्रो पनि मेरो पनि प्रोग्रेस हुने हो। यति भन्दै टिल then bye by सबैलाई हो। यो पार्ट चाहिँ नोट गरौँ होइन, नोट गरौँ अथवा स्क्रिनसट लिउँ। यति भन्दै टिल then सबैलाई bye bye, take care of yours है। ल।